Happy new year. ल, ह्याप्पी न्यु इयर 2026। मेरो बहिनीहरू यहाँ चाहिँ आइसकेका छौँ होइन। अहिले चाहिँ हामी खाना यामा एकी पुगिसकेका छौँ होइन। यहाँ चाहिँ हाम्रो साथीहरू अगाडि बसिरहेका छन् होइन। यहाँ चाहिँ अब हाम्रो साथीहरूको यहाँ यतातिर हुनुहुन्छ होला सायद, यतातिर। आशिष भाइ, ल happy new year, happy birthday. ठिक छ नि आशिष? ओके, धन्यवाद। ल, हाम्रो साथीहरू चाहिँ यतातिर पर्खिरहेको छ होइन। ढुङ्गेल सान, ल happy new year.
Happy new year, happy new year, happy new year भनेको।
तपाईँको ह्याप्पी न्यु इयरको एउटा मेसेज गाओस् न त।
हाम्रो सबै सम्पूर्ण नेपाली दाजु दिदीबहिनीहरूको नयाँ वर्ष नभए पनि हामी कर्मथलमा बसेको नयाँ वर्ष 2026को सबैजनालाई शुभकामना छ। Happy new year.
Happy new year. ल, हाम्रो दाइलाई पनि फेरि एकदम स्वागत छ होइन। ल, दाइलाई पनि ह्याप्पी न्यु इयर होइन। ओसाकाबाट होइन फेरि नागोया पालिदिनु भएको उहाँलाई पनि धेरै स्वागत छ होइन। ल, धन्यवाद है सबैलाई। नमस्ते हाम्रो भाउजूहरू, नमस्ते भाउजू, ह्याप्पी न्यु इयर भाउजूहरूलाई होइन। उहाँ चाहिँ हाम्रो ओसाकाबाट पाल्नुभएको भाउजू होइन, नागोयामा फेरि स्वागत छ होइन। हाम्रो यहाँ प्यारी भाउजू फेरि वान्स मोर दिनु पऱ्यो। छोरी, छोरी यहाँ है।
Happy new year.
Happy new year छोरी। अनि हाम्रो यहाँ अर्को बहिनी है, ल नमस्ते। ल एकदम उहाँ पनि एकदम टिकटकर भाइरल होइन। ल ह्याप्पी न्यु इयर सबैलाई। ल, आजको हाम्रो छोटो भनिदिनुहोस् न तपाईँ, कतातिरको हाम्रो गन्तव्य आज?
हाम्रो आज सिजोका गन्तव्य छ है। त्यहाँनिर चाहिँ हामी अब एकदम खानेकुराहरूको बार्बिक्यू स्टाइलले सुत्ने खाने सबै उता भएर भोलि चाहिँ हाम्रो फेरि हाकोनेतिर प्रस्थान हुँदै घर फर्किने प्लान छ।
है ओके, धन्यवाद।
2026को नयाँ वर्षको शुभकामना।
Happy New Year, Happy New Year. Subhash, Happy New Year खै? ल, थाहा मान्छे उठेर यस्तो भएन सर यार। खै हाम्रो साला भाइ, खै साला भाइ? साला भाइलाई ह्याप्पी न्यु इयर ल। ल उठ उठ, ल ल, उमी हेर ल।
नाच्नु पर्यो।
Happy New Year.
Happy New Year पछाडिकोहरूलाई।
नमस्ते है, अहिले चाहिँ हामी सिजोका पुगिसकेका छौँ र हाम्रो साथी।
नमस्ते सबैजना, राम्री राम्री भएर आउनु भएको रहेछ है। ए, म त यहाँ भर्खर गाउँबाट झरे जतिको छ। नमस्ते। हेलो चाँदनी, चाँदनी, कति खुसी भएको त चाँदनी त नि। हेलो, भ्लगमा स्वागत छ चाँदनीलाई। Thank you. टाढो भयो त।
बियर खान्छ, बियर भिडियो भयो नि।
ल ह्याप्पी न्यु इयर सबैजनालाई। देखाउनु पर्यो नि अनि।
तात्नु पर्दैन क्या, यो मन तातो भयो।
साला भाइ कहाँ गयो हाम्रो?
सबैजना त देख्दैन उता उता हो। रमाइलो भइरह। खै उतातिर, हेलो, यतातिर।
अहिले चाहिँ हाम्रो सिजोकाको होइन, यो के अरे हाम्रो बेन्तेन्चो पार्कमा हामी बसेर अहिले चाहिँ हाम्रो यो बिहानको हल्का हामीले यहाँ खाना खाइरहेको छौँ। यसपछि हाम्रो खाना खाइसकेपछि चाहिँ अलिकति घुमफिरपछि चाहिँ हामी जापानको टप होइन हाम्रो फुजीसानतिर हामी लाग्छौँ अगाडि र त्यहाँको हामी तपाईँहरूलाई भ्यू देखाउँछौँ। ओके।
हाम्रो यहाँ कुक पनि छ है। Wow wow.
12 बज्यो ल, ह्याप्पी न्यु इयर सबैलाई। ल, अहिले चाहिँ हामी टक्क सिजोकाको यता खाना खाइवरी। सुभाष ब्रो, कस्तो भइरहेको छ अनि? राइट, खाना पिन भयो नि त। ल, हाम्रो ठुल्दाले कस्तो भइरहेको छ अनि? रमाइलो भइरहेको छ त है? खानपिन राम्रै भयो। ल फुल है, अझै इन्जोय गर्नुपर्छ है हामी। ल, यता हाम्रो टिकटकतिर बिजी छ होइन। हाम्रो यता प्यारी भाउजू।
ठिक छ, अब फोटोसोटो खिच्नु पनि भाउजू होइन, फोटोसोटो खिच्नु पऱ्यो ल। हाम्रो यहाँ एउटा ठुलो ह्यान्डसम फेरि आ आ दिइरहेको छ फेरि ल। ठिक छ ठिक छ, टिकटकै फोटो हो यो। अरे स्पेसल उहाँको कपाल हेर्नुहोस्, कपाल यो कपाल जस्तो त कडा यहाँ हेर्नुहोस् फेरि
ल भिडियो, ल भिडियो होइन।
घुम्नु पऱ्यो अरे भाउजू ल।
हेलो।
आमा गाइजहरू, अहिले चाहिँ हामी चाहिँ यो सिजोका केनको एउटा सुन्दर पार्कमा हामी पुगिसकेका छौँ होइन। यो पार्क चाहिँ एकदम यहाँको एकदम चर्चित होइन, एकदम फेमस पार्क रहेछ। र यहाँबाट चाहिँ सिजोकाको यो फुजी यो सिटीको नि यहाँबाट भ्यू देख्न सकिने रहेछ। त्यहाँको चाहिँ भ्यू हामी तपाईँहरूलाई देखाउँछौँ होइन, हेरौँ कस्तो देख्छ। यो चाहिँ माथिपट्टि चाहिँ एउटा क्याफे रहेको छ होइन। र यो क्याफेको यहाँ चाहिँ एउटा बारदली टाइपको भ्यू पोइन्ट रहेछ है। यहाँबाट चाहिँ हामीले सिजोका फुजी सिटी यहाँबाट देख्न सकिन्छ। हाम्रा बहिनीहरू चाहिँ यता अहिले फोटो सेसनमा बिजी छ है, हेर्नुहोस् त। यहाँ चाहिँ अहिले फोटो सेसनमा बिजी छ बहिनीहरू चाहिँ होइन। अहिले चाहिँ अब यहाँबाट चाहिँ यो फुजी सिटी चाहिँ यहाँबाट अलिअलि नदेख्ने रहेछ होइन। यो बेलुकाको मौसममा बादल आएर चाहिँ यता सब छेकेको रहेछ है। सायद हामीले बिहान चाहिँ राम्रो भ्यू चाहिँ भेटाउँछ होला होइन। र यो तलतिर चाहिँ हामीले सुन्तलाको बगानहरू होइन, यो चियाको बगान पनि देख्न सकिने रहेछ। हेर्नुहोस् कस्तो लागिरहेछ बहिनीहरूलाई।
एकदमै रमाइलो, तर फुजीको फुजियामा नै देख्न पाइरहेको
फुजी सान चाहिँ हेर्ने सबैलाई रहर छ होइन। सायद आज अलिकति भोलि हामी फेरि हेर्नेछौँ है। ल हामी यहाँबाट चाहिँ यो यो गर्छौँ, यो यो भन्ने ठाउँ ट्रेकिङ लानु पऱ्यो भनेको टोलीहरू यो तालले हिँडाइले त हाको भयो होइन। ए टोलीहरू त हिँड्नु नसक्।
हामी यो
टपको माथिपट्टि यो एउटा हाम्रो यो स्पेसल लेडर भऱ्याङ छ होइन। यहाँ चाहिँ हामी चढेर टुप्पोमा गएर भ्यू हेर्दैछौँ होइन। अब यहाँबाट हामीले साथीहरूलाई अगाडि माथि चढाउनु पर्ने हुन्छ। ल let's go guys. ल बहिनीहरू चाहिँ अहिले यता आइसक्रिम खाइरहेको छ है। ल आरिगातो गोजाइमास। ल बहिनीले चाहिँ यहाँ मोन्स्टर होइन किनिदिएको रहेछ। ल आमा यस्तो चिसोमा फेरि साथीहरू यहाँ नि आइसक्रिम दिइरहेको छ फेरि। ल उर्मिला बहिनीले खै त आइसक्रिम हो? ओके। ल अहिले चाहिँ हामी यहाँ फेरि यसो चिया बगानमा होइन फुजीसान देखाएर चाहिँ यहाँ फोटो सेसन भइरहेको छ बहिनीहरूको होइन। यहाँबाट चाहिँ हामीले देख्न सकिन्छौँ। यो चाहिँ अहिले हाम्रो बार्बिक्यू गर्ने ठाउँ। यहाँ चाहिँ हामीले अब विभिन्न किसिमको यो देख्न सकिन्छ। सबैजना चाहिँ आज न्यु इयरको लागि रमाइलोको लागि यता आइरहेको छ। यहाँ चाहिँ पुरै झिलिमिली चिसो चिसो मौसममा पुरै झिलिमिली देख्न सकिन्छ हामी यतातिर।
अहिले हाम्रो यहाँ चटपटे प्रोग्राम भइरहेको छ, सबैजना चाहिँ यहाँ चटपटेमा बिजी। ठुल्दाइले के खाइरहनु भएको छ? ल प्लेट छैन, प्लेट छ त, प्लेटमा हाले खान्न। Happy new year!
बहिनीहरू दुईजना खतरा आउने फेरि गायकमा त। औ हाल्नु हाल्नु ऊ हो के किरण बहिनी र हाम्रो बहिनी ल त नि। ल कता हाल्छ
जति माया लाए पनि
यता भ्लगर भाउजू फेरि।
ए यहाँबाट आउँछ
सबै गर्नु पऱ्यो है, सबै गर्नु
बुझ्नेले। हाम्रो यहाँ पाक्दैछ नि फेरि, सेफ चाहिँ उहाँ हो है। खोइ गाउनु पर्यो हो। सबैले सुख दिन्छु भनेकै थिए, बुझ्नेले कुरा नबुझेपछि एकान्छ।
कान्छा
मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला।
कान्छा
मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला।
गाई गोरु देउरालीमा
बरपिपल झ्याम्मै झ्याम्मै
तिमीसँग माया बस्यो ठ्याम्मै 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 16 वर्ष उमेरैमा मै पनि झिल्के हुँदो हो, अहिले पो बुढो भए गुराँस फुल्यो
फाइबर, मै हुँ कान्छी रेलको ड्राइभर।
गर्छु भन्दा ससुरा चाहिँ परेछ कि भन्ने टाइपको कि, ससुरा चाहिँ भन्ने टाइपको परे टाइपको चाहिँ हो कि होइन, अलिकति यसो दिनु पऱ्यो नि त।
माग्न जाँदा बिहे गर्छु भन्दा रात परे दोबारे भन्छन् तिम्रो छोरा के बर खोजिआऊ पहिले सरकारी जागिर। ए भन्छन् तिम्रो छोरा के बर खोजिआऊ पहिले सरकारी जागिर।
पढाइ
त बिए पास, बिहे नगरी पास छैन, अर्काको नोकरी किन खोज्या थाहा छैन। ए गरी खाने दुई हात छन्, घरमा त आफू एक्लो छन्। गरी खाने दुई हात छन्, घरमा त आफू एक्लो छन्। अझै किन दोधारे भन्छौ तिम्रो छोरा के भर, खोजिआऊ पहिले सरकारी जागिर। ए भन्छन् तिम्रो छोरा के भर, खोजिआऊ पहिले सरकारी जागिर।
तिमी पनि बसेका छु हो कलेजीको
कहिले रिसाउने मिलाउनु पर्यो नि त।
सोलोमा हान्दा चाहिँ तपाईँ कहाँ फास्टतिर गयो भने नि।
मिलाउनु पर्यो, मिलाउनु त त्यो।
होइन, ठिक छ त भाउजू एकदमै। अन्त बहिनीलाई आज चाहिँ हाम्रो एकदम काम दिइरहेछ है। आजको चाहिँ हाम्रो तान्तो हाम्रो जेस एकदम होइन, एकदम बहिनी त्यसलाई टेन्सन गर्ने होइन कि टेन्सन छ क्या हाम्रो छ है।
धाराको पानी कान्छी नानी बोकेको कम्बरमा, भुलेको छैन त्यो मिठो पानी अझ यो उमेरमा।
अब अहिले चिसो खोला कहाँ गयो धारा खोला, अब अहिले चिसो खोला कहाँ गयो धारा।
छ हाम्रो यहाँ।
कलरै भएन है, त्यही पनि खाना मिठो भयो।
अहिले पेटमा गएर मिठो हुन्छ। बरोबर नढाँटी ए भन सोल्टी, बरोबर नढाँटी ले खाली ए चोयाको ढोको, सानो माया ए लगाउने ढोको, नफुल्दै मर्छु पोक्याले भन सोल्टी, बरोबर नढाँटी ए भन सोल्टी, बरोबर नढाँटी। मायासँग माया मिसाउने मै हो पकाउने, सधैँ मै हो पकाउने,
माया
कहिले रुँदै मलाई नै
सुभाषलाई सम्झेर।
पानी परे रुझाउने एक्लो यो मेरो मन कसरी बुझाउने, भन्छन् है मैचाङले कहाँ मान्छन् ए गुरुरु उडेर जान्छन्, जहाँ आफ्नो हितको माया छ त्यही तानी तानी लान्छ नि।
सुरिलो रुखको
ढिलो हाँगा टुप्पो to you. Happy birthday dear Ashish. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you.
तर यो पकौडा एकदम खतरा भएछ है।
बनाएको त हामीले नि।
आएको तिमी खुसियाली छाएको तिमी, त्यही भएर सबैले हाम्रो आशिष भाइले मनले चाहेको पुरा होस्, आएको सबै पुरा होस्। दक्षिण काली भद्र सबको दिनु पर्यो नि त आशिष होइन। ए परमपूर्व धरतीको खोला खोला बग्ने सबले रक्षा गरौँ होइन, आशिष भाइको रक्षा गर्नु पर्यो नि होइन, बर्थडेको लागि होइन। एकदम यस्तो बर्थडे त कहाँ भेट्छ भनेर।
होइन, केक ठुलो भेटिएन
भ्लगमा स्वागत छ सानीलाई है।
बहिनी चित्त दुखाइरहेको थियो, म भिडियो बनाइदिन्छु, खुवाउँदै गरेको। खाना रिजेर के हुन्छ, बर्थडेको दिन रिसाउनु हुँदैन।
नरिसाउ मितिज्यू, नरिसाउ मितिनी, खुट्टामा ढोक दिउँ त हजुर ज्यू ज्यू भनेर ल।
यस्तो कागजपत्र नराख्ने।
यो किन यो?
आफै खाने अलिक त्यो हात के दियो भगवान्ले।
मायाको मुस्कानमा।
तर जस आजको अन्त बहिनीले चाहिँ एकदम दुःख है कामपाती गरेर है। होन्तोनी आरिगातो गोजाइमास्ता नि। पोहोर साल पनि अन्त सानो अन्तले बनाएको थियो, आज योपालि अन्तले राम्रो एकदम है, एकदम। ढुङ्गेसालले के दिइरहेछ? हैट, कडा दिइरहेछ है ल। गिटार लिन्छु भने।
गिटार मैले
भएन।
गोर्खा जिल्ला भन्ने छ त्यो एउटा।
तेबरिलो। चिङ्गी, चिङ्गी। गोजुङ ठस।
नबोले नि माया लाग्ने रहेछौ साननानी।
दिलको कसम दिलैमा नत्र ज्यान जाने। China company, China company. त्यो त नराखे नि हुन्छ होला।
China company, China company.
मरिजाउँ माया माया भन्दामा कस्तो छ, गिटी अनि बालुवा जस्तो छ, गिटी अनि
बालुवा जस्तो छ।
China company, China company, China company, China company.
फर्की
बस्नु यो पालि, फर्की आउँछु म यसै पालि, फर्की बस्न तिमीलाई आफ्नो रगतको सिन्दुर हाली,
रगतको सिन्दुर हाली, रगतको सिन्दुर हाली।
चरी मर्यो बादल छुनलाई,
म बसेको रेलै गुड्यो,
कान्छी बसिन् एक्लै रुनलाई।
म बसेको रेलै गुड्यो, कान्छी बसिन् एक्लै रुनलाई।
मसँग छैन, कलकत्ता गइयो भए पुग्दैन।
बोला न तिमीलाई।
तातो पानी बजार त्यही माथि ल्हासा छ। बाह्र बिसे हुँदै तातो पानी बजार त्यही माथि ल्हासा छ। गर्ने के तिमीले
हेर्छ कि भन्ने त्यही पनि आशा छ। धम्कै बाला झुलाउला, मायालाई बोलाउला।
तिमीलाई
मायालाई बोलाउला।
बोलाउला तिमीलाई।
खानुस् है मजाले।
हजुरले पकाएको भात साह्रै मिठो छ, खाएँ।
ए, तपाईँले बनाएको, मैले बनाएन। दाइ, के राखिदिउँ तपाईँलाई? प्लेटै सकिसक्यो।
सर्लक्क जानु पऱ्यो कि मासुको लागि यताबाट।
भनेको मतलब एकदम रमाइलो छ। के के भने? रमाइलो एकदम आज भयो।
के राखिदिउँ तपाईँलाई?
झोल के छ नि त्यो?
ए, एकछिन पख्नु है। कस्तो भइरह?
मिर्ची।
उयो झोल हालिदेऊ रे, रस हालिदेऊ रे।
ओके कान्छी तिमीलाई हाल।
सिधा के ठाडो, सिधा यस्तो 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 सिधा, तेर्सो तेर्सो।
51, 54, 55, 69, 72, 74। 1 गयो।
अहिले चाहिँ हाम्रो बिङ्गोको नम्बर खाकुनिन भइरहेको छ यहाँ होइन।
ल है त, अब हामी नेक्स्ट जाँदैछौँ।
बिङ्गो गेमको लागि चाहिँ यहाँ र नम्बर आउँछ हाम्रो
1 5 15।
15 15 रे छैन रे।
तपाईँलाई छैन।
यो चाहिँ अनलकी हो होइन, यसले चाहिँ कहिल्यै पर्दैन होइन।
15 है त। ल नेक्स्ट तेर्सो गएको 19 19।
ल परिहाल्छ चाहिँ ओमेदेतो गोजाइमास। बिङ्गो गेमको विजेता हाम्रो उर्मिला बहिनीले 3000 प्राप्त गर्नुभएको छ। ओमेदेतो गोजाइमास। है अनलकी, अनलकी कति जान्छ? कति हो र? 6वटा? यत्रो त होइन ल, 5वटा। अनलकी।
कल से वही सोते हैं जीवन के नाच।
नाच्नुपर्छ यहाँ। अहिले चाहिँ हाम्रो यहाँ डिजे भइरहेको छ होइन। डिजे चाहिँ अहिले हामीले यहाँ मोबाइलबाट गरिरहेको छ है। बस।
Get on the floor. Get on the floor. On the floor. On the floor. On the floor. मा ए पहिलो नम्बरमा खुरी पहिलो नम्बरमा औँठीमा पहिलो नम्बरमा।
मर्निङ गाइज, आज चाहिँ हाम्रो टुरको दोस्रो दिन। हामी बसेको चाहिँ लज चाहिँ यो रहेको छ होइन। ओके, अनि यहाँ चाहिँ अब हामी यहाँबाट चेकआउट हुन गइरहेको छौँ होइन। बेलुका एकदम रमाइलो गरियो, बसियो। यता हाम्रो भाउजूहरू पनि सबै रेडी भएर बाहिर निक्लिसकेका छन् होइन, तयारी। अबको हाम्रो नेक्स्ट गन्तव्य रहेको छ होइन फुजीसान। तालसहित फुजीसान हेर्नु पऱ्यो नि त आज होइन, फुजीसान हेर्न पऱ्यो। हिजो रमाइलो गरियो। ल माता नेक्स्ट टाइम पनि फेरि यही ठाउँमा आउने बाचासहित हामी अहिलेको लागि चाहिँ अगाडि हाम्रो गन्तव्य अगाडि बढाउँछौँ। ओके, हाम्रो चाहिँ यताको अहिले बहिनीहरू यहाँ फोटो सेसनमा बिजी छ होइन, ठिक छ,
Hello, welcome to another vlog. Morning, good morning everyone. हाम्रो भ्लगमा स्वागत छ तपाईँहरूलाई।
राइट। ओके ल, यो चाहिँ हाम्रो यहाँको भाइरलवाला लोसन रहेको छ। यहाँबाट चाहिँ हाम्रो फुजीसान देख्न सकिन्छ, तर अहिले देखेँ कि यो हो कि भाइरलवाला लोसन भन्छ। यो त पुरै यो लोसन त लास्टै हो क्या, त यहाँको फेमस लोसनै हो।
हामीले देखिबस्छ। हेलो, अहिले चाहिँ हामी सिजोकाको यहाँ होइन तालमा पुगेछौँ भन्नु पऱ्यो नि भाउजू।
यहाँदेखि कहाँ फुजिसान देखिरहेछ तर बादलले छोपाइदिइरहेछ।
फुजिसान है, यता अलिक राम्रो फुजिसान अलिक क्लियर देखिरहेको छैन है। त्यसपछि चाहिँ हामी यहाँबाट चाहिँ फुजिसान राम्रोसँगले देखिन्छ होला। यो चाहिँ हाम्रो यहाँको टिपिकल भिलेज रहेको छ।
खै त तपाईँले कहाँ ल्याउनु भयो?
यो चाहिँ अरूभन्दा अलिक स्पेसल ढुङ्गा होइन। यो चाहिँ कस्तो हुन्छ भने चाहिँ यो चाहिँ भोल्क्यानोबाट आएको ढुङ्गा भएर चाहिँ नर्मल ढुङ्गाभन्दा चाहिँ यो अलिक फरक छ होइन। यो चाहिँ सिमेन्टीबाट बनेको टाइपको हुन्छ है, देख्न सकिन्छ हो। अहिले चाहिँ हाम्रो यहाँ सबैजना भोल्क्यानोको ढुङ्गालाई चाहिँ ढुङ्गा चढ्ने त पारिपट्टि हो। फुजिसान त खोइ छेक्यो पुरै, कस्तो दामी देख्यो यहाँबाट फुजिसान। अहिले चाहिँ हामी यहाँ हाकोनेको यामानाकामा पुगिसकेका छौँ। यो यामानाका ताल देख्न सकिन्छ र यहाँबाट चाहिँ हामीले फुजिसानको चाहिँ फेद मात्र देखिने रहेछ है, किनभने आज चाहिँ बादलहरू अलिकति भएर क्लियर भ्यू देख्न सकेन। र हामी फेरि अब फुजिसानको सायद दिउँसोसम्ममा अलिकति भ्यूहरू देख्न सकिन्छ कि भन्ने आशा छौँ। र हाम्रो नेक्स्ट गन्तव्य अब यहाँबाट हामी हाकोने बढ्न पर्ने हुन्छ होइन, सायद हाकोनेबाट चाहिँ भ्यू राम्रो देखिन्छ होला। Let's go guys, हामी तपाईँलाई अब हाकोनेतिरको हामी भ्यू देखाउन गइरहेको छु है। ओके, ढुङ्गेल सान फेरि तपाईँ यार, ल यो त भएन हौ साह्रै। ल फुजिसानको यो चाहिँ अहिले हाम्रो यो माथि सिजोकाको माथिको भ्यू, यो गोतेम्बाबाट चाहिँ हामीले यहाँको तालको भ्यू चाहिँ दामी देख्न मिल्ने रहेछ है। ओ बहिनी कस्तो लागिरहेछ? बहिनीले पो भ्लग दामी गाइसहरू होइन। यो चाहिँ फुजिसान होइन, यो चाहिँ फुजिसानको यहाँबाट चाहिँ हामीले यति फेद मात्र देख्न मिल्ने रहेछ है। अरू त अब यस्तै हो, तर यो साइडको भ्यूहरू चाहिँ एकदम बबाल देखिरहेछ होइन। यहाँ चाहिँ हाम्रो एकदम मजाको यो फाँट टाइपको चाहिँ एकदम राम्रो छ होइन। एकचोटि घुम्न पर्ने ठाउँ रहेछ गाइजहरू, प्लिज आउनुहोस् सबैजना।
अहिले चाहिँ हामीहरू यो कानागावा प्रान्तको हाकोने भन्ने ठाउँमा पुगिसकेका छौँ। यहाँको चाहिँ स्पेसल भनेको चाहिँ हैन कालो अन्डा रहेको छ र कालो अन्डा खाएमा चाहिँ आयु बढ्छ भन्ने चाहिँ यहाँको चाहिँ जनविश्वास रहेको रहेछ। र नजिकमा साथै एउटा ग्लास टावरको भ्यू पोइन्ट पनि बनाएको रहेछ है। त्यहाँ चाहिँ हामी अलिकति हिँडेर अगाडि बढेर हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ एकदम राम्रो मजाको भ्यूहरू पनि देखिने रहेछ है। र यहाँ पुग्नको लागि चाहिँ हामी गाडी र प्लस यो रोपवे केबल कारबाट नै हामी त्यहाँ पुग्न सकिने रहेछ है। र त्यहाँ हाकोनेबाट हेर्दाखेरि चाहिँ तलतिर एकदम दायाँ बायाँ चारैतिर चाहिँ एकदम यो ज्वालामुखीको धुवाहरू अझै पनि उडेको चाहिँ हामीले देख्न सकिने रहेछ है। जसले गर्दाखेरि चाहिँ त्यहाँ वरिपरिको वातावरण चाहिँ अलिकति दुर्गन्ध आएको हो कि जस्तो पनि हामीलाई महसुस भइरहेको थियो है। तर यहाँ चाहिँ हावा चाहिँ एकदम मजाको होइन, एकदम चिसो हावा चाहिँ एकदम लागेको थियो।
हामीहरू चाहिँ अहिले सबै नागोया पुगिसकेर होइन, अब यता खानाको तयारी हुँदैछ। अन्त बहिनी आइपुग्छ नि त, ठिक छ अन्त बहिनी? सुभाषले बेलामै पुऱ्याइदियो आज। साल भाइ खोइ? साल भाइ यहाँ छ, साल भाइले त बिचरा डाइट अलि बोल्न नसक्ने भएछ है। ल, आजको हाम्रो दुई दिने चाहिँ, दुई दिने भ्लग चाहिँ, दुई दिने टुर हाम्रो यहीँ समापन भएको छ। आशिष भाइ के भनिदियो ल? हजुर, हाम्रो भाउजू कस्तो लाग्यो? फेरि नेक्स्ट टाइम पनि हामी भेट्नेछौँ, रमाइलो गर्नेछौँ होइन। ठुल्दाई है त, ठुल्दाई पनि ओसाकाबाट आउनुभयो होइन, ल हाम्रोसँग जोडिनु भयो होइन। ल तान्तोजीले के भन्नुहोस् लास्टमा?
हाम्रो तान्तोजीले के, उहाँ हुनु आफै तान्तो सबैजनालाई आरिगातो गोजाइमा।
होइन, तपाईँ हो तान्तो त।
फेरि अर्को वर्ष हामी फेरि रमाइलो गर्नुपर्छ।
है। ओके ल, भाउजूलाई कस्तो लाग्यो?
फेरि पनि रमाइलो गर्नुपर्छ, रमाइलो लाग्यो।
है। ल नेक्स्ट टाइम फेरि रमाइलो गर्नुपर्छ है। ल ओके। अन्त बहिनी?
नेक्स्ट टाइम योभन्दा डबल रक गर्नुपर्छ।
है सुभाषलाई ओके। ल सानो भाइ कस्तो लाग्यो? रमाइलो लाग्यो है। ओके। यता बहिनीहरू खोइ ठिक छ, रमाइलो लाग्यो होइन? ल है,